यो छटपटी, यो हतार केका लागि, सधैँभरि आफू बेचिनुपर्ने यो बजार केका लागि? यो छटपटी, यो हतार केका लागि, सधैँभरि आफू बेचिनुपर्ने यो बजार केका लागि? खुलेआम हिँडिरहेछ, खुलेआम हिँडिरहेछ तिम्रो सहरमा अपराधीहरू, हो खुलेआम हिँडिरहेछ सहरमा अपराधीहरू, कानुनको उपहास गर्ने यो सरकार केका लागि, कानुनले उपहास गर्ने यो सरकार केका लागि? आदरणीय सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि रामबहादुर पहाडी, जो नेपाली प्रज्ञाका एकजना राज्य हुनुहुन्छ र नेपाली गजलको समुन्नत विकासका निम्ति प्रत्येक सहर गाउँ बस्तीहरूमा आफ्ना आवाजहरूबाट समाजलाई ब्युँझाउने खालका चेतनाहरू बोकेर हिँड्ने एकजना सशक्त कवि, सशक्त गजलकार आज हामीले पाएका छौँ, सम्मान गर्न चाहन्छु। त्यस्तै आजको यो अर्पण, रेडियो अर्पणको यो कार्यक्रम यो वार्षिक कार्यक्रम पनि हो। यसमा प्रतियोगिता र अप्रतियोगिता दुवै कुराहरू आज सम्मिश्रण भएको छ। आजका निर्णायक मण्डलहरू जो नेपाली साहित्यका मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ, उपस्थित पत्रकारज्यूहरू र रेडियो अर्पणलाई यहाँसम्म डोर्याउने महारथीहरू सबैलाई म हार्दिक अभिवादन टक्र्याउँछु र उपस्थित सबै गजलकार, सबै साहित्यकारहरूलाई पनि म अभिवादन टक्र्याउन चाहन्छु। सबभन्दा पहिला रेडियो अर्पणको आजको कार्यक्रम किन यस्तो भयो भन्ने कुरामा आफ्नो कुराहरू हुन्छन्, आन्तरिक कुराहरू हुन्छन्। आज आइतबारको दिन पनि हो, आज अफिसहरू बिदा छैन। कविता लेख्ने कविहरू भोको पेटमा कति कविता लेख्ने, कहाँ कहाँ पुग्ने सुनाउन, के के गर्छन् कविहरू? यतिको जमघट हुनु यो एउटा अत्यन्तै महत्त्वपूर्ण कुरो हो र ठुलो उपलब्धि हो भन्ने लाग्छ मलाई। किनभने हिजो भएको भए मलाई लाग्छ सबै कविहरूको एक दिनको भए पनि बिदा थियो र आज सबै कविहरू आफ्नो भोको पेटका निम्ति, आफ्नो परिवार पाल्नका निम्ति कार्यालयमा बस्न जरुरी छ र उहाँहरू बस्नु भएको छ। कतिपय साथीहरू हामी आइपुगेका छौँ। यसैलाई एउटा महत्त्वपूर्ण कडीका रूपमा हामीले लिन जरुरी छ भन्ने लाग्छ र नारायणी अञ्चलकै स्तरीय कविता वाचनको एउटा कार्यक्रम बनाउन सक्ने खालको हिम्मत रेडियो अर्पणले यसपालि गरेको छ। यो एउटा नमुना मात्रै हो। उहाँहरूले गर्नुभएको यो मलाई लाग्छ यो कास्टिङ हो। बाँकी कुरा हामी अर्को वर्ष देख्नेछौँ। यो हल नारायणी अञ्चलका सशक्त कविहरू उपस्थित हुनुहुनेछ र हामी सबैले उहाँहरूको अनुहार हेरेर हामी कविता भन्नेछौँ र उहाँहरूका कविताहरू सुन्नेछौँ। यो विश्वास हामीले लिएका छौँ। र अर्को आग्रह के गर्न चाहन्छु भने छोटो समयमा आफ्ना थुप्रै कुराहरू रेडियो अर्पणले गर्दा गर्दै पनि नभ्याएको हुनसक्छ, तर पनि चितवन जिल्लामा रहेका साहित्यिक संस्थाहरूसँग समन्वय गर्नु जरुरी छ। किनभने समन्वय बिना कुनै पनि कुराहरू अगाडि बढ्न सक्दैन। त्यसको हुनाले हुनसक्छ समन्वय गर्नुभएको होला, तैपनि अझै सक्रिय रूपमा चितवन जिल्लामा कुन कुन संस्थाहरू सक्रिय रूपमा सञ्चालन भइरहेका छन् ती कुरालाई अवगत गरेर यहाँहरूले समन्वय गर्नुभयो भने मलाई लाग्छ पक्कै पनि निश्चित रूपमा राम्रा कविहरू, राम्रा कविता लेख्ने संस्थाहरू उपस्थित हुनुहुनेछ। त्यो अर्को वर्ष यहाँको सफल हुनेछ। हामीले यो वर्ष जुन रूपमा पाएका छौँ एउटा उपलब्धिमूलक संस्थाहरू जमघट भएको छ भन्ने लाग्छ। र यति लाग्छ रामबहादुर पहाडी सरले यहाँ आफ्नो आवाजबाट केही कुराहरू भनिसक्नु भएपछि हामीलाई विश्वास छ आजको कार्यक्रम अत्यन्तै सान्दर्भिक, अत्यन्तै सफल र अत्यन्तै विषयवस्तुतिर जुन रेडियो अर्पणले उद्देश्य राखेको थियो त्यो पुरा हुनेछ भन्ने मैले विश्वास लिएको छु। उहाँसँगको छोटो समयको एउटा निकटताले पनि मैले त्यो बुझेको छु। रामबहादुर पहाडी सरसँग हामी कलेजीमा बसेर उहाँसँग घन्टौँसम्म रातभरि दुई रातसम्म पनि उहाँका कविताहरू, उहाँका गजलहरू सुनेर अघाउन सक्दैनौँ। र यो छोटो समयमा मलाई लाग्छ सरले अहिले केही सुनाउनु हुनेछ, त्यसमा नै हामी चित्त बुझाउन जरुरी हुन्छ। यी कुराहरू राख्दै रेडियो अर्पणलाई एक लाइनमा मात्रै भन्छु म, रेडियोको भिडमा आफ्नो एउटा अलग पहिचान बोकेको रेडियो, यसले एउटा सुन्दर आफ्ना पाइलाहरू अगाडि बढाउन सकोस्। अरू रेडियोहरूसँग प्रतिस्पर्धा गर्दा अस्वस्थ रूपमा होइन, स्वस्थ रूपमा यसले प्रतिस्पर्धा गरोस् र आफ्नो उचाइलाई।
सगरमाथा पुर्याउन सकोस्। म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र रेडियोले मलाई यस्तो लागेको छ, मैले महसुस गरेको कुरा मात्रै मैले यहाँ भने, रेडियो अर्पणले साहित्य, भाषा, संस्कृति, कलाका क्षेत्रमा थुप्रै काम गरेको छ र अझै गर्न बाँकी छ। किनकि यो रेडियो चितवनको एउटा मुटुमा छ। एउटा मुटुमा भएको रेडियोले यति राम्रो साहित्यका निम्ति, भाषाका निम्ति जुन रूपमा एउटा स्थान दिएको छ, त्यो कुनै रेडियोले यसलाई प्रतिस्पर्धा गर्न सक्दैन। त्यसको आफ्नै अलग पहिचान छ। त्यसो हुनाले पनि रेडियोले आफ्नो साहित्यिक कार्यक्रमहरू चलाउँदा, आफ्ना थुप्रै अरू यस्तो प्रोग्रामहरू चलाउँदा कमसेकम वार्षिक उत्सवमा मात्रै सम्झने नगरोस्। मेरो यहाँलाई एउटा सुझाव हो त्यो। हामी चितवन जिल्लामा छरिएर रहेका कवि, कतिपय साहित्यकारहरू हुन्छौँ। मलाई लाग्छ कवि साहित्यकारहरू एउटा चाहिँ भोको पेटमा पनि लेखिरहने स्रष्टा र समाजलाई चेतना दिने स्रष्टा हो। उहाँको कलमले देश बिउजाउन सक्छ, मान्छे बिउजाउन सक्छ। हामीले जुन रूपमा हाम्रो सामाजिक विकृतिहरू भएको छ त्यसलाई एउटा राम्रो निर्णय गरेर राम्रो कुराहरू दर्शाउन सक्छ। त्यसो हुनाले तपाईँको रेडियोबाट, तपाईँका कार्यक्रमहरूबाट हप्तामा कम्तीमा पनि एउटा दुईटा एपिसोडहरू स्रष्टाहरूलाई ल्याएर त्यसले एउटा राम्रो दिशानिर्देश गर्ने खालको कार्यक्रमहरू बनोस्, त्यसले तपाईँलाई धेरै उपलब्धिमूलक बनाउन सक्छ। यी कुराहरू राख्दै म छोटा छोटा, धेरै समय लिएँ होला, तैपनि छोटा छोटा तिन चार रचना सुनाउन चाहन्छु यहाँहरूसँग। म एउटा रचना सुनाइहाल्छु। म यो निपेनीभन्दा यता हाम्रो टाइम क्याम्पस आउने ठाउँसम्मको यो बाटोको अद्भुत सडकले छलेका कुराहरू, होइन, सडकको म त्यो सुनाउन चाहन्छु। सडकमाथि कुदेको योजना। प्रत्येक वर्ष विदेशीहरूसँग पोल्टो थापेर नयाँ योजनाहरूको तर्जुमा गर्छ सरकार। प्रत्येक वर्ष विदेशीहरूसँग पोल्टो थापेर नयाँ योजनाहरूको तर्जुमा गर्छ सरकार। मागेको भिक्षाले विफर लागेर सयौं ठाउँमा चालेको अनुहार देखाउँदै बजेट छलिरहन्छ सडक। निर्दयी सडक निर्लज्ज चरक्क चर्किएको ऐना जस्तै, ज्वालामुखीले च्यातिएको अनुहार जस्तै, महत्वाकांक्षाले बर्बाद भएको मुलुक जस्तै, चरक्क चर्किएको ऐना जस्तै, ज्वालामुखीले च्यातिएको अनुहार जस्तै, महत्वाकांक्षाले बर्बाद भएको मुलुक जस्तै, भागबण्डा नपाएर फुटेका दलहरूका गठबन्धनहरू जस्तै सडक चर्किएको छ, क्षतविक्षत भएको छ सडक। आफ्नो रित्तोपन बोकेर निरीह जीवन बाँचिरहेछ। कैयौँ पैतालाहरू उसको छातीमा कुल्चेर उत्सव मनाउनेहरू यहाँ कैयौँ कैयौँ छन्। लमतन्न सुतेको सडक कहिलेकाहीँ दानव भएर विद्रोह गर्छ, मानवता घोप्ट्याउँछ, आक्रोश दुःख देखाउँछ, तर व्यक्त गर्दैन ऊ। पीडाका गन्धहरू समेटेर निष्प्राण सुतिरहन्छ आकाश ओढेर, अनि छातीमा मिश्रित अनुभूतिका अनुभूतिहरू बगाउँदै बगिरहन्छ सधैँ जसो सडक। रिक्तता तिक्तता सबै बिर्सेर अविराम बग्नु नै महानता। विश्व मानचित्र झैँ त्यो अमूर्त चित्र, विश्व मानचित्र झैँ त्यो अमूर्त चित्र म हेरिरहेछु, हेरिरहेछु। आखिर सडक भन्नु त योजनाहरू तन्काउने अर्को एउटा योजना न हो। धन्यवाद। अब सर आउनु भएको बेलामा त्यस्तो अब मिठो आवाजको धनी हामीले पाएका छौँ, तर म आवाजमा उहाँ हामी आवाज सुन्दैछौँ र म बिना आवाजको दुई छोटा गजल नै उहाँलाई सुनाउन चाहन्छु। जसरी देखिन्छन् यी नाजुक पत्थरहरू, जसरी देखिन्छन् यी नाजुक पत्थरहरू, मान्छे भएका छन् कमजोर किन ईश्वरहरू। जसरी देखिन्छन् नाजुक यी पत्थरहरू, मान्छे भन्दा कमजोर छन् किन ईश्वरहरू। भुल्ने प्रयास गर्छु तिम्रा सबै सम्झनाहरू, भुल्ने प्रयास गर्छु तिम्रा सबै सम्झनाहरू, तर पठाइरहन्छ कसै कसैले तिम्रा खबरहरू। जसरी देखिन्छन् नाजुक यी पत्थरहरू, मान्छेभन्दा कमजोर छन् किन ईश्वरहरू। प्यास बोकेर नदीहरू पनि बग्न छोडेपछि, प्यास बोकेर नदीहरू पनि बग्न छोडेपछि वर्षौँदेखि तिर्खाएका छन् कठिन यी बगरहरू। जसरी देखिन्छन् नाजुक यी पत्थरहरू, मान्छेभन्दा कमजोर छन् किन ईश्वरहरू। जब म आफ्नै जीवनको लय खोजिरहेको थिएँ, जब म आफ्नै जीवनको लय खोजिरहेको थिएँ, मैले भेटिनँ तिमीले भेटिथ्यौ प्रेमिल सफरहरू। हो, मैले भेटिनँ तिमीले भेटिथ्यौ प्रेमिल सफरहरू। मान्छेभन्दा कमजोर छन् किन ईश्वरहरू। जसरी देखिन्छन् नाजुक यी पत्थरहरू। अन्तिम शेर। पाठशाला हो जीवन हरेक दिन केही न केही, पाठशाला हो जीवन हरेक दिन केही न केही, भन तिमी यो मुटु यो धड्कन कसको हो? भन भन तिमी यो मुटु यो धड्कन कसको हो? म भित्रको छटपटी र यो तडपन कसको हो? पल पल पोलिरहने अनि यो मुटु जलाइरहने, पल पल पोलिरहने अनि यो मुटु जलाइरहने आगो हो कि माया हृदयको जलन कसको हो? भन तिमी यो मुटु यो धड्कन कसको हो? म भित्रको छटपटी र यो तडपन कसको हो? तिमीले फेर्ने र मैले फेर्ने श्वास एउटै हो भने, तिमीले फेर्ने र मैले फेर्ने श्वास एउटै हो भने, भन तिमी मैले बाँचेको यो जीवन कसको हो? भन तिमी मैले बाँचेको यो जीवन कसको हो? म भित्रको छटपटी र यो तडपन कसको हो? भन तिमी यो मुटु।